अर्कालाई यसो औँलो ठडाउँदाखेरि चारवटा औँला आफूतिर फर्किन्छन्, त्यो पनि याद गर्नुहोस्। तर तपाईँहरूको वृद्धि विकास हुनु हुँदैन भन्ने कुरामा म एकदम के अरे रोकिनु हुँदैन भन्ने कुरामा म तपाईँहरूले यस्तो कुरा गरेर मागेर ल्याउनु भएको छ, ठिक छ, हामीले के गर्छौँ त्यो कुरा गर्नुहुन्छ सर।
सिस्टममा कुरा होइन सर, तपाईँको सिस्टममा कुरा होइन कि सर। अनि तपाईँले त्यो तपाईँले आफूले एग्रेसिभ भएर नगर्नुहोस् न।
ठिक छ, अहिले यसो गरौँ।
हिजो अस्ति भर्खर कहिले भयो? शनिबार होइन, अस्ति शनिबार तपाईँको अलि त्यो कार्यशाला भयो।
अघि
अब हाम्रो भनाइ चाहिँ तपाईँको त्यो किताब पाठ्यपुस्तक आउनुभन्दा अगाडि हामीले एक वर्ष पढाइसक्यौँ, एक वर्ष ढिलो भयो नि त, एक वर्ष
एक वर्ष अगाडि नै हामीले
अब उहाँहरूलाई एकछिन न, उहाँहरूलाई तालिम दिने मान्छे चाहिँ कहाँबाट
अगाडि चाहिँ गर्नुपर्ने हो।
यस्तो हेर्नु सर, यस्तो अब तपाईँहरूले त यो कुरा आफै बुझिरहनु भएको छ, तपाईँहरूलाई तालिम हामी त दिन सक्दैनौँ नि।
आउने?
तपाईँहरूको तालिम दिने रिसोर्स पर्सनलाई तालिम कहिले गराइदियो हामीलाई शिक्षा समन्वय इकाइले? त्यसलाई तालिम गराएपछि हामीले यथाशक्य चाँडो व्यवस्था गरेर हामीले तालिम गरायौँ होइन सर। हामीलाई पनि तालिम दिएर अगाडि नै गराएको भएदेखि हामी गराउँथ्यौँ होला। त्यसैले यो चाहिँ हाम्रोबाट मात्रै ढिलो भएको होइन है सर, यो ढिलो माथिबाटै भएको हो। जस्तो हामीले यहाँबाट सरहरूलाई थाहा छ, हामीले हजुर सर,
ठिक छ, यसो गरौँ न। ए गणेशजी, ठिक छ, माथिबाट ढिलो भयो कि अब छिटो गराउनलाई हाम्रो भूमिका प्रयोग
हामीले त सकिसक्यौँ हजुर यो साल, सरहरूले चाहिँ ढिलो भयो भन्नुभएको मात्रै हो नि सर। यो साल त हामीले सकिसक्यौँ।
त्यही त, होइन अगाडि बढ्ने पछाडि
पाठ्यक्रम तोड लागु भएको आज एक वर्षपछि ढिलो भयो, टाइममा भएको भए फाइदा हुन्छ।
त्यति मात्रै हो हाम्रो।
यो चाहिँ कस्तो हुन्छ भने मेयर साहब, माथिबाटै हामीलाई यो शिक्षा तथा एकछिन सर, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 5जना रिसोर्स पर्सन पठाइदेऊ भन्छ।
अबका उसमा चाहिँ ढिलो नहोस् भन्ने कुरा हो।
त्यो 5जना रिसोर्स पर्सनले 5वटा विषयको सबै हामीले गराएको होइन बुद्ध सागर सर।
हो,
हामीले रिसोर्स पर्सन यहाँबाट पठायौँ, सरहरू नै पठायौँ फेरि, अनि यो चाहिँ चाँडो गर्नुपर्छ भन्ने अस्ति पनि फेरि आएको हुनाले हामीले गरायौँ सर। हामी त्यो छिटो माथिबाट गराइदेऊ भन्ने विषयमा पहल चाहिँ गर्न सक्छौँ सर, हामीभन्दा माथिको भएको हुनाले अब त्यो त के भन्ने सर यसको चाहिँ।
अब जाउँ अर्कोमा। दरबन्दी मिलान प्रक्रिया अघि बढाउँदा सम्बन्धित विद्यालय, यो चाहिँ अब यस्तो छ, फेरि यो चाहिँ अलिकति कस्तो भने अब यो दरबन्दी मिलान नगरी पनि नहुने, गर्दाखेरि पनि आलोचित हुनुपर्ने होइन। जुन स्कुलबाट निस्केर जाँदैछ त्यो स्कुल रिसाउने, जुन स्कुलमा जाँदैछ त्यो स्कुल चाहिँ खुसाउने
त्यसो हजुरहरूले एउटा कार्यविधि बनाउनु भयो भने सबै त्यो कार्यविधिभित्र छिरिहाल्छ नि, होइन सर?
है। अनि त्यसले गर्दाखेरि अब त्यो हाम्रो इन्स्ट्रक्सन्स त हामीसँग छ होइन, कति विद्यार्थी कति के भन्ने कुराहरू छ, यहाँ सोधेर टिप्पणी आउँछ होइन। त्यसले गर्दाखेरि अब त्यो केही नहेरिकन त टिप्पणी त उठ्दैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन होला हो। के गर्ने हो, सबैतिर ब्यालेन्स गर्नु खोज्दाखेरि कुनै कुनै स्कुलमा गइयो, यहाँ हाम्रोमा एउटा पनि छैन भनेर यसरी कराउनु भयो, अनि कहीँ कतै चाहिँ थुप्रै छ भन्ने आयो। अब तर जति नै भए पनि मेन पावर त पुग्दैन, त्यो चिज हो, प्लान हुन्छ फेरि होइन।
यस्तो छ, त्यो हुनुभन्दा अगाडि एकपल्ट एक खालको सर्फेसली छलफल भयो भने चाहिँ त्यो चाहिँ अलिक हुन्थ्यो।
त्यो छलफलमा सहमति नआउने रहेछ कहिले।
त्यो चाहिँ अलिक सहज हुन्थ्यो कि भन्ने त्यो
होइन सर, अब जस्तो मेरो ल्याबोरेटरीको केसमा दरबन्दी मिलानको पक्षमा हुँदा हुँदै पनि स्कुललाई चाहिने टिचरको अर्को टिचरमा पठाउन खोज्दाखेरि सर मिलेन नि त सर, होइन? मैले चाहिँ जस्तो हाम्रो वीरबहादुर भुजेल सर पढ्नुभएको छ, उहाँलाई राखेर अर्को सर पठाउनु खोज्दाखेरि पनि मिलेन। त्यो हुँदाखेरि स्कुललाई सपोर्ट गर्ने टिचर पठाएर अनि स्कुललाई कम सपोर्ट गर्ने टिचर राख्दाखेरि त हामीलाई नोक्सान भयो नि त सर, होइन? अब स्कुललाई कम सपोर्ट गर्ने टिचरलाई हामीले दरबन्दी मिलानमा चाहिँ अन्त पठाउँदाखेरि हामीलाई पनि फाइदा हुन्थ्यो भन्ने हाम्रो चाहिँ धारणा छ सर।
पठाउँदा त ठिकै छ, तर पठाउँदा पनि कसलाई पठाउने भन्ने कुरा चाहिँ एकपल्ट विद्यालयसँग समन्वय एकपल्ट सोध्नु भएको हुन्थ्यो
ठिक छ, त्यो विषयमा त कुरा त गरेको हुन्छ हुन त।
भन्ने कुरा छ।
यो जगेडा शिक्षक राख्नुपर्छ भन्ने कुरा चाहिँ अब पहिल्यैदेखि उठिराखेको छ। अब एकचोटि सोचौँ न यसको लागि सर, अलिक केही हदसम्म यसो शिक्षामा चाहिँ केही बजेट बढाउँ कि भन्ने सोच विचार गरेको छु मैले गर्नु चाहिँ। तर यसपालि यसो हेरेको अघि बिहानको हाम्रो छलफल हुँदाखेरि खै हौ भन्ने टाइपको छ, तैपनि केही इम्प्रुभ चाहिँ हामी गर्छौँ शिक्षामा।
सर अझ त्यहाँ हामीले मागपत्रमा चाहिँ
बरु बाटोघाटो नबनाउने, शिक्षामा अलिक लगानी बढाउनुपर्छ भन्ने मनसाय चाहिँ मैले यसपालि राखेको छु।
मेरो साहब त्यहाँ हामीले मागपत्रमा चाहिँ नराखेको, तर एउटा अर्को एकदम जरुरी चाहिँ के छ भने हाम्रो धरान क्षेत्रभित्र पनि छ यो सङ्गीत शिक्षक चाहिँ हामी लगभग लगभग धरानभरिमै 6, 7, 8 कक्षामा त्यो स्वास्थ्यसँग जोडेर त्यो सङ्गीत भन्ने विषय पनि राखिदिएको छ।
चाहिन्छ
तर उही हामी पढेर सुनाउने, उही अलिअलि आफूले युट्युबतिर हेरेर कता कता हेरेर सिकाउने बाहेक अरू हामीले त्यस्तो केही ज्ञान दिन सक्ने अवस्था छैन। न हामीलाई ताल थाहा छ न सुर थाहा छ। त्यसको लागि चाहिँ एउटा जगडै शिक्षकको रूपमा चाहिँ यहाँ के अरे यो नगरपालिकाले राखिदिएर हामीलाई निश्चित 10 दिन 15 दिन 10 दिन 15 दिन त्यही विषय त्यति पाठ भइन्जेलसम्म चाहिँ सबै विद्यालयहरूमा पढ्न पाउने गरेको रोलिङ गर्दैदेखि त्यो अलिक विद्यार्थीहरूलाई पनि राम्रो हुन्थ्यो।
जगेडामै।
हामी पनि त्यहाँबाट केही सिक्थ्यौँ अनि फेरि अर्को अर्कोचोटिको लागि हामीलाई पनि फाइदा हुन्थ्यो जस्तो लागेको। यो पनि लिखित नभए पनि मेयर साहबलाई त्यो मौखिक जगडा शिक्षक अन्तर्गत नै सङ्गीत शिक्षकलाई पनि एकपटक अलिकति ध्यान पुर्याइदिनु हुन अनुरोध छ सर।
ठिक छ सर, गरौँला। अब अर्को चाहिँ नि यो के अरे दिवा खाजा भन्ने कुराहरू है, यिनीहरूमा पनि इम्प्रुभ त गर्नुपर्ने। शिक्षक के अरे विद्यार्थी सङ्ख्या कति हो होइन, त्यो कति हुन आउँछ, यसको बारेमा होमवर्क त गर्नुपर्छ होला शिक्षकसँग
त्यो हाम्रो विद्यार्थी इन्ट्री हुँदैछ मेयर साहब अहिले, त्यो आएपछि एकुरेट विद्यार्थी आउँछ अनि हामी सञ्चय गर्छौँ।
त्यसले कति डिफरेन्स बनाउँछ होइन, कति लाख कति करोड, करोड पर्ला या करोड पर्ला नपर्ला, करोड त नपर्ला, केही लाख त फरक चाहिँ पर्छ।
त्यसले करोड त पुर्याउँदैन मेयर सर, तर निकै निकै ठुलै सङ्ख्यामा आउँछ। आउन चाहिँ अब सामुदायिक विद्यालय फेरि 5 कक्षासम्मको विद्यार्थीको अहिले छ होइन, अनि हामीले अब कति थप्ने हो त्यसमा टेन्टेटिभ अब अहिलेको त 15 रुपियाँ हो सरकारले दिने। अब काठमाडौँ महानगरपालिकाले चाहिँ अरू 15 रुपियाँ थप्दै र 30 रुपियाँ बनाइदिएको रहेछ सबैलाई। 10 कक्षासम्मलाई चाहिँ 30 रुपियाँ दिने, 5 6देखि 10सम्म, अनि 5 कक्षासम्मकोलाई पनि उसले अरू 15 रुपियाँ थपेर 30 रुपियाँ बनाएको रहेछ। हामी त्यो अस्ति जुन भ्रमणमा जाँदा त्यो कुरा हामीले पायौँ होइन। अब हाम्रो चाहिँ अब अलिकति थोरै थप्दाखेरि पनि 15-20 लाख रुपियाँ पैसा त वर्षको बढ्छ। एटलिस्ट 20 रुपियाँसम्म 25 रुपियाँसम्म बनाउँदाखेरि 20 लाख जति पुग्छ होला।
बढाउन
त्यो 25 रुपियाँ भयो भने त राम्रै खाजा खुवाउन सकिन्छ सर।
ठुलो कुरो भएन, ठुलो कुरो भएन त्यो।
यो अहिलेको 15 रुपियाँ त यस्तो बिजोग भएको छ सर, यति कठिन छ यो खाजा सर।
यो विषयमा अलिकति बुझाइदिनु नि ल।
हुन्छ हजुर, त्यो एउटा विद्यार्थी निकालेर हामी पेश छौँ टोटल विद्यार्थी कति आउनु।
हो, त्यो गरेर मलाई दिनु।
असार 15 निस्पगारहरू दिइहाल्छ।
तथ्याङ्क तयार
यो बिजुली महसुल सरसफाइ खर्च बापत भन्ने कुराहरू छ, यो पनि
त्यो चाहिँ मेयर सर कस्तो रहेछ भने पहिले या नगरपालिकाले नै विद्यालयहरूमा सरसफाइ गर्ने कर्मचारी नभएको कारणले सरसफाइको लागि भनेर प्रति महिना 2000 रुपियाँ पैसा दिने गरेको थियो र त्यो चाहिँ पार्ट टाइम जस्तो काम गर्थ्यो त्यो सरसफाइ कर्मीले। स्कुलहरूको शौचालयहरू अलि सफा हुन्थ्यो। बिचमा फेरि के भएर त्यो काटियो, काटिएपछि अहिले समस्यै छ मेयर साहब छन चाहिँ त्यो चाहिँ हामीले गरिदिन पाएदेखि हुन्थ्यो भन्ने कुरा लागेको। कम्तीमा स्कुलमा त्यति गरिदिँदाखेरि उहाँहरूलाई पनि काम गर्न सजिलो हुन्थ्यो, सरसफाइ पनि अलि हुन्थ्यो भन्ने लागेको हो। त्यसले पनि कस्ट चाहिँ बढ्ने देखिन्छ निकै। अब हाम्रो चाहिँ अब सबै सामुदायिक विद्यालयहरूलाई मात्रै गर्दाखेरि पनि कस्ट आउँछ, अलिअलि आउँछ।
निजीलाई त गर्नै परेन नि।
निजी त आफै गर्छ। अनि शिक्षकलाई भत्ता भन्ने कुराहरू छ, अब यो खाजा भत्ता भन्ने कुराहरू अब यो पनि कुन त के गर्न सकिन्छ, सबै थोक त गर्न सकिँदैन होला होइन, केही केही त गर्न सकिन्छ,
होइन, हाम्रो एउटा हजुर मार्फत होइन के हो भने नि सर कुरा गऱ्यो भने त हामीलाई, किनभने हामी पनि शिक्षक पनि एउटा शिक्षा क्षेत्रकै पनि हामी नगरपालिकाको मातहतकै कर्मचारी जस्तो देखिएकोले गर्दा हाम्रो हजुरहरूकै मातहतमा रहेकोले गर्दाखेरि हजुरको यहाँ कर्मचारी साथीहरूलाई अब दिइराख्नु भएको छ।
गर्न सके त राम्रै हुन्थ्यो। खै
अनि हामी पनि यहीँको
यहाँ हेर्दैछु मैले, लिस्ट आइरहेको छ।
भएकोले गर्दाखेरि नै हामी पनि पाउन सकिन्छ कि भन्ने हाम्रो एउटा हजुरहरूलाई एउटा माग पनि हो, त्यो मात्रै हो सर।
त्यो अघिको एउटा मागमा नि मेयर सर, त्यो सरहरूले उठाउनु भएको विषय चाहिँ त्यो टिचरको पनि तलब EFT मार्फतै हाम्रो खातामा जाने व्यवस्था होस् भन्ने विषयमा चाहिँ हामीले पहिले छलफल पनि गरेको हो होइन हजुर। तर हाम्रो यहाँ लेखामा पनि एउटा समस्या आयो हुन्छ भन्नुभयो लेखाको टिचरले। त्यो चाहिँ हाम्रो अहिले लेखामा कर्मचारीहरू अलिक कम भएको कारणले अब सबैको सञ्चय कोष काट्ने, कहाँ नागरिक लगानी कोष काट्ने, के के काट्ने ओर्ने अहिले हिसाब गर्नलाई अलिक कम हुन्छ। हाम्रोमा कर्मचारी भयो भने एउटा त्यतापट्टि सोच्न सकिन्छ भन्ने विषयले। र अर्को चाहिँ यहाँ अब ल्याबोरेटरीको मात्रै हेड सर हुनुहुन्छ, हेड सरहरू चाहिँ फेरि त्यो पक्षमा हुनुहुन्न, हेड सरहरू चाहिँ विद्यालयकै खातामा आओस् भन्ने पक्षमा हुनुहुन्छ के। त्यसपछि त्यो
होइन, त्यो
आएको कुरा भन्नु।
होइन, जे यथार्थ कुरा त्यो तपाईँ ठिक भन्नुहुन्छ।
त्यसलाई त्यो चाहनामा राख्नु अझै राम्रो हो हाम्रा लागि चाहिँ।
तर हाम्रो यसो नि सर, एउटा कुरा हुनु, हेडमास्टर निश्चित सङ्ख्यामा हुन्छन्, विद्यालय निश्चित सङ्ख्यामा हुन्छन्, तर शिक्षक त त्योभन्दा कति गुणौँ सङ्ख्यामा बढी हुन्छ नि होइन? मेजोरिटी हिसाबले प्रभावको मान्नुहुन्छ कि तपाईँ शिक्षकको कुरा मान्नुहुन्छ?
अब
प्रशासनिक कुरामा तपाईँले शिक्षकको प्रभावको मान्नुहुन्छ होला, प्रशासनिक कुरामा होइन, प्रशासनिक कुरा हजुर।
हामीले साँच्चै भन्दा सुन्नु सर, अब अहिले सरहरू चाहिँ सङ्घ सङ्गठनको प्रतिनिधित्व गरेर आउनुभयो होला, त्यसैले हामी मान्दैनौँ भन्ने कुरा होइन। शिक्षकका पनि आवाज सुन्छौँ, तर हामीले त प्रवाहसँग काम गर्ने हो सर। पहिलो हाम्रो जिम्मेवार व्यक्ति भनेको प्रवाह हो, हामी प्रवाहसँग काम गर्ने हो। हामीले हरेक निर्देशन पठाउँदा प्रवाहलाई पठाउने हो र प्रवाहले गर्नु भएन भने किन गर्नु भएन भनेर हामी शिक्षकलाई सोध्दैनौँ सर, हामी प्रवाहलाई सोध्छौँ, किन कार्यान्वयन भएन हेर सर भन्छौँ। त्यसैले हजुर पनि भोलि त्यही जिम्मेवारमा आउनुभयो भने हामी त्यसरी नै सहभागी हुन्छौँ एउटा होइन सर। अर्को त्यो पाटो पनि हामीले हामीसँग कर्मचारी भएछन् र व्यवस्थापन गर्ने भएछ भने त्यतापट्टि हामी सोचौँला, फेरि छलफल गरौँला। छलफल नभएको चाहिँ होइन, भएको हो सर त्यो।
अनि सर एउटा अर्को त्यो सँगै नै खाजा भत्तासँगैको शिक्षक परिचय पत्रको कुरा नि सर, हामीलाई नि एकरूपता होस् भन्ने हाम्रो माग हो सर। नगरपालिकाभित्र भएका सम्पूर्ण सामुदायिक विद्यालयमा हजुर
त्यो एकरूपता छैन, किन छैन?
ए त्यसको मेयर सर, अलिकति म राखिहाल्छु।
शिक्षक परिचय पत्र
त्यो परिचय पत्रको चाहिँ सर मैले प्रको चाहिँ परिचय पत्र हामी नगरपालिकाबाट जारी गरौँ भनेर हामी तयारी गर्दैछौँ। प्रलाई हामी परिचय पत्र अफिसबाट दिन्छौँ र शिक्षकलाई चाहिँ प्रले दिनुपर्छ भन्ने हाम्रो कुरा हो, बुझाइ हो सर। र प्रले त्यहाँबाट व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। प्रहरलाई हामी बनाउने कुरा गर्दैछौँ सर, हामी दिन्छौँ।
शिक्षकहरू कति के हामी आफू यहाँ नगरपालिकाले दिँदाखेरि
नगरपालिका मार्फतै नगरपालिका कर्मचारी त्यो तपाईँको हुन्छ नि सर, होइन सर?
हेलो,
विद्यालय आफ्नो ठाउँमा हुन्छ, नगरपालिकाको नाममा रहन्छ नि त।
परिचय पत्र छैन
म
शिक्षा
अहिलेसम्म।
प्रधान नम्बर कल गर्छु है त।
महाशाखा अन्तर्गत नै धरानभरिका जति शिक्षकहरू छौँ एकै खालको एकै नासको
हो, अन्तर्गत नै।
हजुर,
हाम्रा के के विवरण खोल्नुपर्ने हो ती खुलेको
सबै
प्रधान साहब अहिले खाली छ, एकजना मेयर हुनुहुन्छ,
एउटा परिचय पत्रको माग होस् निश्चय।
अभिलेखीकरण पनि हुन्छ त्यसमा।
अलिकति के गरेको पनि छ,
अभिलेखीकरण हुन्छ त्यसो हुँदा
आइडी कार्ड हो,
आइडी कार्ड अभिलेखीकरण पनि नगरपालिका मातहत रहन्छ अनि एकरूपता पनि देखिन्छ।
अलिकति
हामी ब्याङ्कमा गयौँ अथवा कहाँ गयौँ, कार्यालयमा जाँदाखेरि अब अफिसियल कामले जान्छौँ।
ए हो, त्यो चाहिँ एउटै बनाउँ ल, कार्ड एउटै बनाऊ।
त्यो चाहिँ पब्लिकको र सदनको फरक छ, सदनको भन्दा निकेतनको फरक छ।
गणेश सरले अलिकति भन्नुभएको कुरा अलिकति थप्न चाहेँ सर। हामी उपलब्धि चाहियो भनेर हामी शिक्षक छौँ, उपलब्धि खोज्छौँ, तर रानुले बढी खुसी भयो भने मौरी मह बढी आउँछ कि कर्मी मौरी खुसी भयो भने मह बढी आउँछ? फिल्डमा काम गर्ने त कर्मी मौरी हो। त्यसकारण कर्मी मौरीलाई चाहिँ मोटिभेसन हुनु पर्यो भन्ने कुरा हाम्रो हो क्या सर। जस्तो गणेश सरले भन्नुभयो हामी हेडमास्टरहरूलाई जान्दछौँ, हेडमास्टरले तपाईँहरूलाई भन्नुहुन्छ भन्ने कुरा गर्नु प्रक्रियागत रूपमा, तर
त्यो एउटा प्रक्रियागत हिसाबमा भनेको कुरा हो।
सिस्टमको कुरा गरे हो।
मोटिभेसन
सिस्टम त हामीले मान्नु पर्यो नि, कि त अब सिस्टमै मान्दैनौँ भनेर इज्जत हेर्ने कुरा हो सर।
अनि सिस्टम हामी मान्दैनौँ भनेर त छैन सर, त्यो त हामीले सिस्टम मान्छौँ नि।
यसो गरौँ न, के अरे त्यो आइडी कार्डमा एकरूपता हुने गरी लागू गरौँ होइन, त्यो सुन्नुभयो नि।
हजुर,
अनि यहाँ उहाँहरूले के के लेख्नु भएको छ, त्यो एक नम्बरकोलाई चाहिँ अब हामीले सम्बोधन गर्नुपर्छ पर्ने हुन्छ। उहाँको तपाईँको त्यो ऊ रहेनछ होइन, स्थानीय नियुक्ति भएको कारणले सिट रोल सङ्ख्या कि के भन्ने
होइन उहाँहरूको ठिक छ हजुर, हामीले हेर्ने हेरौँ ल, यसलाई दर्ता गरेर पठाइदिनु हाल्दैछ।
हामी तपाईँको भनिन्छ म 60 सालको नियुक्ति हो, अहिलेसम्म सो नियुक्ति भएको त्यही तहमा छु।
माथि लगाइदिनु ल।
अब हामीलाई पीडा कति होला, हामीभन्दा जुनियर 72 सालको नियुक्तिले सेकेन्ड क्लास भइसक्यो।
ठिक छ, हेरौँ ल सर, त्यो तपाईँहरूलाई अन्यायमा पार्नु हुँदैन।
अन्यमा चाहिँ हामीले त तपाईँको मुद्दामा लगाएर पनि हामीले जेसिबीदेखि लिएर माथि पुलसम्मको
होइन होइन रुद्र सर, मलाई एउटा जवाफ दिनुहोस्। गणेश खतिवडा त 60 सालदेखि शिक्षा महाशाखामा छैन, योभन्दा अगाडि चाहिँ किन तपाईँ बढुवा हुनु भएन?
होइन, तपाईँलाई भने होइन हौ सर, सिस्टमलाई क्या हो।
त्यसको जवाफ दिनु त। तपाईँ आफ्नो दोष चाहिँ हेर्नुहुन्न, अर्कालाई दोष लगाएर तपाईँ चाहिँ के अरे पन्छिन चाहनुहुन्छ? तपाईँ अहिले कुनै सङ्घ सङ्गठनको नेतृत्व लिएर आउनु भएको हो?
हाम्रो दोष हामी के हुन्छ सर? हो
यस्तो।
त्यसैले सुन्नु सर, अर्कालाई यसो औँलो ठडाउँदाखेरि चारवटा औँलो आफूतिर फर्किन्छन्, त्यो पनि याद गर्नुहोस्। तर तपाईँहरूको वृद्धि विकास हुनु हुँदैन भन्ने कुरामा म एकदम के अरे रोकिनु हुँदैन भन्ने कुरामा म एकदम फुल्ली सपोर्टेड छु। र सुन्नुहोस्, म गत वर्ष चाहिँ शिक्षामा गएको, हामीले गरेको कारणले तपाईँहरूको गत वर्षको बढुवा रोकिएको होइन। ल लेखेर खोजेर लिएर आउनुहोस्, हो रहेछ भने त्यसको भोलिपल्ट जागिर छोडेर हिँड्छु म। ल
होइन, तपाईँको कारण भन्दा नि सर, तपाईँको
यसो गरौँ के अरे,
नत्र भने तपाईँहरूले यस्तो कुरा गरेर चाहिँ मागेर ल्याउनु भएको ठिक छ, हामीले के गर्छौँ त्यो कुरा गर्नुहुन्छ सर।
सिस्टममा कुरा होइन सर, तपाईँको सिस्टममा कुरा होइन कि सर। अनि तपाईँले त्यो तपाईँले आफूले उयो एग्रेसिभ भएर नगर्नुहोस् न।
ठिक छ, अहिले यसो गरौँ, अहिले उ गरौँ होइन, त्यो उ गर्छु म मिलाएर।
तर हामीले तपाईँको नाम लिएको होइन,
त्यसैले अन्य कुरा आक्षेप लाएर हिँड्ने कुरा नगरौँ सर। म यही कुरा मात्रै हो तपाईँहरूलाई भन्ने, अरू केही होइन।
तपाईँको हामीले आक्षेप लाउनु तपाईँको नामै लिएको छैनौँ, सिस्टममा जाउँ न भन्ने कुरा मात्रै हो।
लिनु पर्दैन सर, तपाईँहरूको सिस्टम हामीले कहीँ बिगारेका छैनौँ। सुन्नुहोस्, बुझ्यो त?
यसो गरौँ के अरे, ए गणेशजी जानुहोस् ल, तपाईँ जानु ल।
हजुर हुन्छ हजुर, म दुईवटा कामहरू छ,
के?
दुईजना मान्छे।